एभ्रिवान, सेवा अनि गुड मर्निङ अनि हेलो इटहरी। आज चाहिँ म इटहरीबाट दाजुहरूको घर किचनबाट भिडियो गर्दैछु। सो यहाँ तरकारी पाक्दैछ, यता सानो मान्छे चाहिँ स्कुल जानु रेडी। अनि 8:30 भयो, म चाहिँ भर्खर चिया खाँदैछु।
भर्खर उठेको मान्छे।
भर्खर उठेको चाहिँ होइन, सरी गाइस, तिमी आउनुभन्दा अगाडि मैले बाहिर सब कुछ सनक सिनिक पारेर माथिबाट गएको भ्लग एडिट गर्नु, ओके? अनि म चाहिँ उठेँ अनि बाहिर बढार कुढार गरेँ अनि त्यसपछि एकछिन भ्लग एडिट गर्दै अनि फेरि निस्केर म चाहिँ यहाँ तरकारी बनाउँदैछु। तरकारी पाक्दैछ। कोपी र आलुको तरकारी, यहाँ दाल, दुध चिया।
अब मासु भात खाँदा खाँदा हामीलाई साग भात खानु मन लाग्छ, साग भात खाँदा गुन्द्रुक भात त्यसकै।
हेलो।
होइन?
हेलो।
अनि यो भुटेको के अरे भात खाँदा खाँदा त्यसको टिभीमा खानु मन लाग्छ। त्यो त्यस्तै हो शरीरले मागेको। पैसा चाहिँ होइन है।
यो दाजुले फेरि
हामी बोलिरहेको पैसा कमाइरहेको यो।
कस्तो राम्रो फुल फुलिरहेछ भने नि। आयो दाजुले चाहिँ मैले भिडियो गरेकै देख्नु हुँदैन, जिस्काएको जिस्कै गर्नुहुन्छ। हेर्नु न दाना के अरे दाउरा राख्नु उयो चाहिँ दामी क्या। भर्खर घाम लाग्दैछ, बिहान चाहिँ यस्तो धेरै शीत, बाफ्रे पुरै। बादुरे डाँडा अरे। कस्तो दामी फुल फुलिरहेको रहेछ क्या यहाँ भाउजूहरूको त। मैले चाहिँ सनाक हेर्नु न बढारेको अहिले फुल झरिगएछ। यहाँ ज्वाइँलाई हाम्रोमा चाहिँ ज्वाइँलाई हेर्नु न यहाँ अघि रेडी पारिदिइराख्नुहुन्छ क्या छानीहरू। चिसो चिसो रहेछ बिहान बेलुकी त। कुखुराहरू हाम्रो दाजुहरू चाहिँ सहर बजारमा बसेको भन्ने मात्रै हो क्या। हेर्नु न यहाँ कुखुरा पालेर, ए अब गाउँघरमा यति धेरै कुखुरा हुँदैन होइन, कुखुरा परेवा। मलाई चाहिँ म पनि सहर बजारमा पछि बसेँ भने चाहिँ यसरी नै बस्छु, मलाई एकदम मनपर्छ यसरी बस्नु चाहिँ। पानी लगाइदिनु भएको?
भिडियो।
ए। खाना दिनु त्यो भएर हो। हाम्रो दाजुहरूको यहाँ सेकेन्ड फ्लोरबाटको भ्यू चाहिँ यस्तो छ। यो सबै मकैहरू फल्दै रहेछ, यो आलुहरू रोप्नु भएको रहेछ यहाँ होइन, साग पनि रहेछ। अनि यो सबै हो क्या यो खेतहरू यति नै। हेर्नु न सुँगुरहरू। भविष्यमा म पनि घर बनाउनु सकेँ भने चाहिँ म पनि यस्तै तरिकाले बनाएर बस्छु क्या। यहाँ चाहिँ कुनै पनि त्यो गाउँघरमा बरु के काम हुन्छ, त्यति धेरै काम हुन्छ बाफरे। ए ल हाम्रो रुम चाहिँ यहाँ हेर्नु न, यहाँ लुगा नि उठाएको छैन। यहाँ मोबाइल हेर्दा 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 गरेर ज्वाइँ साहब मुनिबाट झर्नु भएको छ। अनि तिमी म के सम्झेर आएको थिएँ क्या। हेर्नु है, छतमा जानु पऱ्यो ला, तर धुलै धुलो होला। भाउजूले काम अब कामको काम हुन्छ नि त, आम्मा नभ्याएर बिचरा छतको हाल चाहिँ यस्तो भइरहेछ क्या सबै। म चाहिँ फुल हेर्न आएको फुल।
फुल कस्तो दामी फुलिरहेको रहेछ। इटरी सबै अस्ति यहाँ गोदावरी यति धेरै फुलिरहेको थियो साथीहरू, अहिले सबै भाउजूले भाँचिदिनु भएको छ। यो चाहिँ किचन हो, यो तलको टिन लगाएको। यता गाई छ, ऊ उहाँ धुवाँ उडिरहेछ नि, त्यो चाहिँ गाईलाई खोले पकाउँदै हुनुहुन्छ। ए अँ खोले। ड्रागन फ्रुट, आया ड्रागन फ्रुट हेर्नु नि। आमै म कपडा सुकाउनु पर्ने छ क्या माथि लिएर। मेरो घर बनाएपछि नभ्याउँदाखेरि पनि यस्तो बेहाल हुँदो रहेछ साथीभाइहरू। बाफ्रे, मेरो सबै उयो काट्नु भएछ क्या। यता अम्बोको पनि हो। चोक चाहिँ यहाँ परतिर हो, चोक पनि नजिकै छ। हामी चाहिँ आज तल धरान जानुपर्ने छ। लुगा सुकाउने ठाउँ हेरेर आएको क्या म चाहिँ, लुगा सुकाउनु पर्ने छ। ओ हेलो, माम नखाने, माम नखाने।
कहाँ अहिले खान्छ र?
ऊ आइसकेपछि चाहिँ जतिखेर पनि मुनिबाट झर माथिबाट आइहाल। कहाँ पुगेर आउनु भएको?
उयो दाजुसँग गराएको उयो पर सफारी के चाहिनेहरू अब खोज्दै हुन्थ्यो, म त आइगएँ।
तपाईँहरू हामी चाहिँ ठिकठाक परेर अब धरानतिर लाग्नु आँटेको। अब धरानतिर लागेको, धरानमा हाम्रो काम छ अनि फेरि फर्केर आउँछौँ हामी चाहिँ।
माथि खाना
के गर्नु?
दाजुहरू पनि जानु आँट्नु भएको छ पूर्वतिर, हामी धरानतिर
जाली आउँछ कि उता यो जाली खोलेर उतारे सबै त्यो मकै घाँस छ कि त्यो काट कि मकै घाँस सबै काटेर यहाँ ल्याएर प्लास्टिकमा यहाँ राख।
चल्लेको साथीभाइहरू। अब हामी चाहिँ भनेको कि सफारी आएन, मलाई यही झ्याउ लाग्छ। भरे यही होला दाजुहरूले उठाउने, मेरो विचारमा भरे यो होला उठाउने। अब हामी चाहिँ लाग्दैछ होइन ऊ परसम्म हो नि तपाईँहरू अस्ति गाउँबारीसम्म एक कट्ठा छ अरे नि त।
हाम्रो जग्गा है साथीहरू यो यता चाहिँ भन्छ, यता चाहिँ यता चाहिँ हौ, यता चाहिँ यता पनि हो,
हजुर यो कुलोदेखि यता
त्यो हो र यो तोरीहरू पनि हो।
यही तोरी त भरे उठाउने भनेको होला दाजुले।
यसलाई भाङती सरकारी के अरे
हामी चाहिँ धरान आइपुग्यौँ साथीभाइहरू। यस्तो गर्मी छ बाफ्रे, म त हामी त लाङ्गाल चोकदेखि हिँड्दै हिँड्दै पाएको त।
घाममा गरम हुन थाल्यो त अहिले, ज्याकेटै लाउनु पर्दैन।
अब छोरी यहाँ आऊ। मेरो छोरी त कस्तो माया लाग्दो भएको छ हेर्नु न साथीहरू। लुत्ती न लुत्ती, के गर्नु, सके पनि नसके पनि जात त जलाउनै पर्यो। आऊ यहाँ, यहाँ आऊ, यहाँ आऊ त, यहाँ आऊ त, मसँग सुत्नु दे मसँग।
सुत सुत सुत। यो जम्पुट लिएर यो उयोले यस्तो भएको।
अँ जम्पुटलै त हो त हौ। अनि आऊ नि
भात खाएन।
यहाँ आऊ मलाई आ आ
देमालाई आमा गर्दै त, आमा गर्दै त, आमा आमा गर्दै देमालाई। यत्रो पलाएर लम्फुँदै आएको।
माया गरौँ। देपा खोइ छोरी, देपालाई खुवाइदेऊ जाऊ, देपालाई खुवाइदेऊ त। यहाँ देपालाई खुवाउनु भयो।
खाना। आज।
कति लुती भएको छ बाफ्रे। अनि के किनिदेऊ त हिजो ओपनिङमा, रसुको ओपनिङमा?
के चाहिँ यो एउटा चिम्टी अनि एउटा झुम्का किनेर आएको।
ए हामी त बिहोस भएर बसिरहेको छौँ है साथीभाइहरू मकैबारीमा आएर यहाँ। के गर्नु अब,
अल्छी लाग्यो,
बिहोस हुने कुरा सुनेपछि यहाँ मकैबारी देख्न सक्नुहुन्छ पछाडि। अस्ति हामी आउँदा त यत्रो यत्रो थियो, अहिले त गोडीहरू पनि यत्रो यत्रो के अरे मकैको बुङ्गा जुङ्गा लगाउने बेला भइसकेछ।
निन्द्रा लाग्यो अल्छी।
मकैबारी कम्ता राम्रो छैन हौ मकैबारी।
घाम आउँदो रहेछ क्या यहाँ।
घमाइलो होइन त, यता घुमेर जाऊ, यता उँभो पर अब कि ओ माथि ठुलो बोट निस्केर नि उँधो।
यो मान्छेको जग्गाको नम्बर छैन यो अस्ति हेर,
कुन यो मान्छेको? यो अँ न दलाली।
त्यही त दलालीको।
हेर्नु न स्ट्रबेरी ओइ चाहिँ फल्दो पो रहेछ त नि, तर चिउरीबोटीतिर त हुन्छ यस्तो।
मेरो
अँ
गरेर खुसी भयो म त, के चाहिँ पो देखि गएछ भन्छु नि।
मजाले फलेको छ नि। ऊ त्यहाँ सबै रोपेको थियो तर आफै मऱ्यो।
ए गमलामा राम्रो हुन्छ हौ यो त। मैले पनि गमलामा रोपेको थिएँ, फलेको पो थियो है। ड्रागन फ्रुट चाहिँ यहाँ खाजा खाँदैछौँ है।
यता छ हौ बाउ। मोमो खानु
भयो
मलाई उफ त्यहाँ लिएर आउँछ।
मोमो खाने मै माग्नु नि हो।
होइन, दुइटै खाने हामी
हामी दुइटै खाने भन्दा मगाएको क्या।
ए भगवान्,
अरू बेला पनि हामी यस्तै हो।
मोमो खानु एकदम झोल मोमो बनाउनु क्या, झोल मोमो चाहिँ ठिक हुँदैन।
मन परेन।
पिरो खानुहुन्छ अलिअलि? पिरो खानुहुन्छ भने भन्नु ल।
म त ठिकै छ भाइ। मलाई चाहिँ मलाई पनि भयो, सम्झीलाई पनि भयो भनेको छ भोटि अरूलाई। ज्वाइँलाई त आएन त।
मेरो अर्कै अर्कै छ।
थुक्पा हो, मामाले ड्राई बनाउनुहुन्छ।
यो चाहिँ रातभरि खुलै हुन्छ कि बन्द गरेर जानु कि के हुने?
यहीँ सुत्नुहुन्छ मामा, माइला मामा आउँदा चाहिँ।
अच्छा, यहीँ हो।
पान्डामा त सुत्नुहुन्न होला।
ढोका सोका देख्दिन्छ भने कताबाट?
60को 19 कट्ठा 4.75 धुर र 5 कट्ठा पौने।
साथीभाइहरू, अब मैले चाहिँ हिजो भ्लग बनाएको थिएँ होइन, अस्तिको दिनको पोस्ट गरिनँ हिजो भ्याइनँ। अनि हिजो र आजको चाहिँ म दुई एकै दिनमा पोस्ट गर्छु भनेर हल्का बनाउँदैछु। हामी चाहिँ हिजो बेलुकी धरानदेखि इटहरी गयौँ दाजुहरूकोमा बस्नुको लागि। अनि फेरि आज बिहानै धरान आइपुगेको कि बजारको लागि, के अरे घोपा जानुको लागि आएको, ड्याडीलाई हस्पिटल लानुको लागि। फेरि आज जग्गाको लागि हामी हस्पिटल नगइकन यता आयौँ। अनि यति धेरै बिजी छौँ। बाफ्रे, उतै जाने भन्नुभएको?
तलैतिर छ।
कता? उहाँ तल अघि बसेकोतिर।
अँ अँ,
अनि फेरि खाजा खुवाउनु पऱ्यो होला नि त मामालाई।
अरे त्यहाँ पनि त हुन्छ।
ल छिटो
त्यहाँ त अघि मामाले नै त्यहाँ त हुँदैन भन्थ्यो।
हाम्रो माथि नै हो है, माथि नै हो, माथि नै के अफिसमा।
हामी यहाँ बस्यो, फोन गर्नुहुन्छ नि मामाले। होइन, उसलाई त आफू चाहिँ खाइसकेपछि अर्काले त नो मतलब होइन।
खटपट लाग्न थालिसक्यो यार मलाई।
ऊ उता डुलेर आउनु एकछिन।
बाहिर निस्किँदा भित्र निस्किँदा हत्तु भइसक्यो। गरम छ। तलै जाउँ हौ त। के मामाले रिजेक्ट गरेको त?
हजुर,
मामाले रिजेक्ट गरेको त?
अँ, खानुको लागि। यस्तो छन् साथीहरू, एक ठाउँमा बसी नसक्ने क्या मेरो अनुहार त। अनि हामीहरू चाहिँ काम थियो, सानोतिनो काम भएर काम हुँदैछ र अनि त्यही भएर हामी चाहिँ आज हस्पिटल नगइकन यता आएको छौँ होइन। अब के काम भनेर चाहिँ म एकैचोटि फाइनल भइसकेपछि देखाउँछु। फाइनल त आधी उधी भइसक्यो, अनि अब चाहिँ देखाउँछु म। अनि आज चाहिँ धरानको हामी यहाँ मालपोत कार्यालयमा आएको छौँ कि। अनि ड्याडी र एकजना मामा हुनुहुन्छ, उहाँहरू चाहिँ उता गइसक्नुभयो। हामी चाहिँ यहाँ पर्खेर बस्दैछौँ। 4:15 भइसकेको छ, 5-6। आज नि इटहरी जाने?
कहाँ जानु त अनि?
उसलाई त
पार्टी मनाउने नि।
पार्टी, के को पार्टी?
अनि मैले त सोचेँ मासु खाने मान्छे भोलि चाहिँ भनेको सुनिरहेको थिएँ मैले।
जग्गालेको पार्टी भनेर होइन हौ त्यो त मलाई।
अन्त उहाँ गएर किनेर ल्याइसक्नु होला।
फेरि बिहानै आउनु पर्यो भोलि
के को लागि आउनु पर्यो बिहान चाहिँ फेरि भोलि चाहिँ?
हस्पिटल। साथीभाइहरू, हामी चाहिँ धरानदेखि आइसकेको। मैले चाहिँ केही भिडियो लिएको छुइनँ, त्यही म यति धेरै व्यस्त छु।
तेरो त्यो पैसा
पैसा यहाँ अगाडि चाहिँ मेला लगाइरहेको छ, यसो तपाईँहरूलाई पनि देखाउँ कि भनेर भिडियो स्टार्ट गरेको। मैले आज खासै भिडियो लिएको छुइनँ, त्यस्तै बिजी बिजी काम भएकोले भिडियो नलिएको।
कहाँ पनि भन्छ।
ए कहाँ घरदेखि आउनु भएको?
आज आएकै होइन।
सोध्नु न।
हजुर, तेरो बाबा आज हो त हिँडेको घरबाट।
हजुर, म त सरप्राइज भएको धरानमा भेटेको।
कथा बस्ती त खतरा नै हो त।
कथा बस्छु।
आउनु न छिटो जाउँ।
कहाँ हो?
नजाने? नजाने भए म मात्रै गएको है।
आउनु जाउँ भन्छ, कहाँ जानु?
कहाँ जाने भनेर निस्केको? यता चाहिँ पुरै बजार लागिरहेछ रहेछ दाजुहरूको घर अगाडि पुरै बजार लागिरहेछ।
55 भयो, 55।
हेर्नु है साथीभाइहरू, दाजुहरूको घर अगाडि जो सजिलो छ घर यहाँ सब्जी बजार लाग्ने।
ब्रोकाउली पनि 50, ताजा खालको। गाजर पनि 50। आयो ताजा खुर्सानी आयो 60
अनि यही बजार देखाउनुको लागि मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु। हाम्रो चाहिँ त्यस्तै त्यस्तै काम भएकोले एकदमै व्यस्त भएकोले मैले भिडियो गर्न पनि पाएको छुइनँ। यो अस्तिको हिजो त मैले पोस्ट गर्नै भ्याइनँ, आज मैले 11 बजी नै पोस्ट गरिदिएको, त्यही भएर आज पनि भर्खर आएर खुट्टा दुखिरहेछ।
40 40 40।
यति धेरै व्यस्त छौँ हामी, बाफ्रे। भोलि पनि हस्पिटल जानुपर्ने छ भोलि।
आयो मटर कोसा ब्रोकाउली 50 रुपियाँ किलो ताजा, किलो 50 ताजा। काँक्रा आयो 70 रुपियाँ किलो, पहाडको होइन तराईको काँक्रा 70 रुपियाँ किलो।
गट्टा, लुक एट this. यो चाहिँ के हो मलाई थाहा भएन है।
हरियो कोपी 50, मटर कोसा।
भित्र पो त दाजु पो त। पुरै यस्तो बजार लगाइरहेछ साथीभाइहरू। ए म त
के किन्नु चाहिँ हिँडेको तिमी एकछिन दिएर?
तपाईँ के किन्नु आउनु भएको?
जेडी पनि आउँदै हुन्छ पछाडि।
आउँदै हुन्छ?
उमा हो, उहाँ हेर्दै हुन्छ।
उत्तम दाइसँग आउने होला क्या, आउनु न।
उत्तम दाइ भित्रै हुनुहुन्छ। ए
चेकअप गर्दै गरेर भित्र जानुभएको।
हजुर,
मलाई यो चाहिँ मनपर्छ है।
मासुम यतिखेर एउटा घाँसीराममा आइपुगेछ फेरि।
हिजो नि आएको थियो
कतिखेर आएको थियो?
बेलुका, म तपाईँ माथिबाट हुनुहुन्थ्यो, उतादेखि आयौँ अनि म लुगा फेरेर मुनिबाट किचनमा झरेँ नि त्यतिखेर। कसलाई हेर्नु भएको ड्याडीलाई? यो चाहिँ हवाई चोक इटहरीको। मलाई त नि बुढा कस्तो केक खानु मन लागिरहेछ, सक्स किनिदिने भनेर आएको हो कि म खास चाहिँ।
के भनेको?
ऊ पर नकिन्ने,
मासुम त खानु मन लागिरहेको छ।
यस्तो उज्यालो छ धेरै। उयो चाहिँ नगर्नु है, म त रिस पो उठ्छ। मलाई खोजेको खोजे गर्नुभएछ, म चाहिँ तर यता आइसकेको थिएँ। सक्स त राम्रै थिएन, पातलो थियो।
बाक्लो थिएन, बाक्लो छेत पातलो त बनाउँछ।
के खान्छु न म त।
कहाँ हो?
ऊ यहाँ
म त खोज्दै खोज्दै उँधै उँधो तल अनि उँधो त पुग्यो तल।
नखाने, उँधो जानुभयो। म चाहिँ त्यो तपाईँ छिरेको ठाउँतिर छिरेको, भेटिनँ फेरि देखिनँ। ड्याडी चाहिँ खोइ खोइ ज्वाइँ ज्वाइँ भन्नुहुन्छ।
तँ कहाँ जानु फेरि?
जानु बाउ बोइ केक नखानु।
मलाई के त माछा ल्याउँदैन भनेको
खै कुरा गर्नु भएन दाजुसँग अन्त
अब उहाँ गएर कुरा गरेर बाबु
के खाएछौँ? म त भात पनि खान्न त्यति भएपछि।
किनेर लगाइदियो नि भन्दै मान्छे त।
आउनु है मेरो पछि पछि,
के अरे
मेरो पछि पछि आयो भने खानु पाइन्छ, आउनु है।
के हुन्छ
मेरो पछि पछि हिँड्यो भने खानु पाइन्छ, आउनु है।
के दिने त खानु पाइने त।
केक धेरै भयो। अँ नै नलाने। साथीहरू मैले चाहिँ यहाँ हेर्नु न, यो लाफिङवालाको कस्तो मन परिरहेको थियो कि, लाउनु मन लागिरहेको थियो। ठ्याक्कै आज मैले भेटेँ क्या, अनि त्यही भएर मैले चाहिँ बुढालाई किनी मागेको। मैले किनेको, बुढा चाहिँ हेर्ने यता। मोबाइल भएपछि मेरो बुढालाई केही चाहिँदैन। फेरि करोडको अनुहार हो कि, यहाँ हेर्नु न छेलेको। आमामा अब म यो लगाउनु पऱ्यो क्या, मलाई कस्तो लाउनु मन लागिरहेको थियो, कस्तो मन परिरहेको थियो क्या।
अस्ति उयो के अरे फुलबसल त यस्तै भएको थियो होला होइन त्यो बाइकको
ए अँ पोहोर कि परार त यो डोनाको त भाइ नै हो।
आराममा।
म लगाउँछु है त्यो साथीहरू कस्तो देखिन्छ होला। यति चारो काट्नु पर्नेछ आज। फुलकोपीको पत्ता, बन्दाकोपी यहाँ उदाउँदै हुनुहुन्छ दाउ चाहिँ मेरो यहाँ यता। लगानी नआएर ल म छोरीको बिहामा लगानी लगाएको, हाम्रोमा नलगाएको, फिर्ता नआउँदा।
कहाँ हौ?
हाम्रो घरदेखि अलिक तल छ नि त्यो जङ्गलदेखि तलतिर। मैले चाहिँ लगाएँ साथीहरू, यहाँ हेर्नु कस्तो लगाउनु मन परिरहेको थियो, मैले चाहिँ लगाएको छु। काट्नु स्टार्ट गरिसक्नुभयो, अब म पनि काट्छु है त। आजको काम हमारा यति राम्री। यो त हिजोकै पो रहेछ त।
अनि हिजो तिमीहरूले काटिसकेर नि
भाउजूले होस् भन्नुभयो होइन। ऊ चाहिँ हिँडिहाल्ने अरे। अनि रोजगार फुल है साथीहरू गर्नुपर्छ। तपाईँको पनि ड्रिम यस्तै होइन बाबापति? गर्ने हो
कस्तो गरिदिन्छ
साँच्चीकै पाल्नु मन छ?
अन्त मेरो त फ्युचरै यही। 50 वर्षसम्म राम्रोसँग हिँड्न सक्दिनँ होला जस्तो लागेर
किन
भएले गर्दाखेरि।
हिँडिन्छ नि, त्यस्तो भन्नु हुँदैन। हामी चाहिँ भात खान आँटेको हो।
पहिलाको मान्छेलाई धेरै चाहिन्छ, अहिलेकोलाई चाहिँदैन।
के अरे
त्यसले पैसा कमाउनु थाल्यो भने यहाँभित्रै
हेर्नु साग के गर्नु,
बहि ए उयो कमाइ त।
भित्रै यहाँ भित्रै होइन, त्यहाँ अट्दैन, हामी सबैजना भित्र आज चाहिँ भित्र बसौँ न, सबैजनाले हेरेर खानु पर्छ नि त हौ।
कोही बाहिर कोही भित्र होइन।
हामी चाहिँ भात खान आँट्यो है
बसर पाण्डा
के गर्नु त
यहाँ दाजुहरूकोमा।
लेठैमा त
घाँस
भ्लग गरेको
होइन,
बिगारिदिन्छु अब।
म चाहिँ बिगारिदिन्छु। मुखमा पुऱ्याएको नि झार्नु भयो त। आऊ
फरक कसो छ?
अब पोखरीको माछा
होइन हौ,
तराईको।
गच्छिया होला हेर बिगार्नु भएर ल के अरे सर्नु न यहाँ खाने अलिकति
अहिले चाक भन्नुहोस् है भाइ।
होइन, यहाँ छ नि त।
तिमी ज्याकेट किन नलाएको तिमी यहाँ?
के राख्नु होइन,
होला फेरि होइन, खोर्सानी सब हुँदैन होला।
तैँले त मुला खाइरहेछौ डाक्टर साहब, घाँस खान।
ऊ ज्वाइँ खानुहुन्छ घाँस त।
घाँस त एक नम्बर हो नि है, घाँस खानुपर्छ।
लौ बाबु, तिमी यो पनि खान्छौ होइन?
खान्छ नि छोरा त एक नम्बर।
खाऊ न अनि, बेस्ट हो,
घाँस।
खाऊ।
कस्तो लाइटमा यहाँ चाँडै फोट्छ भन्नु।
होइन, त्यो मधुर होला, पुस्नु पर्ने होला।
राजकुमारको घरमा के बेला पो हौ, मुमा खसेको बेला होला गिटी खेलेको। राजकुमारले मेरो पगडीको फल यति बाटो लास्टमा क्या, म चाहिँ बिगारेर हान्थेँ क्या। त्यहाँबाट त उसले त हुँदैन अब यो चाहिँ हातै मिलाएर अगाडि हेर्नु। म चाहिँ यत्रो त तास मिलाउँथेँ कि, हेर न तास राखेको उत्तम भाइले भन्नु थालेको, म त मिलाइहालेँ। एक पैसा 1000 रुपियाँ निकाल्नु लगाएँ नि त 500 खाइदिएर।
साथीभाइहरू, ससुराल आइसकेपछि चाहिँ भात खाने, माथिबाट चढ्ने, मोबाइल हेर्ने, अनि फेरि मुनिबाट कसले के खानु बोलाउँछ, अनि माथिबाट आउने, अनि फेरि यसरी सुत्ने हुन्छ है। यस्तो हुन्छ ससुराल आएपछि ज्वाइँहरू बिग्रेर।
यस्तो छ नि।
यस्तो गयो भने चाहिँ के होला नि, के हुन्छ त्यस्तो गयो भने चाहिँ?
दिमाग किन सड्किँदैछ?
साथीहरू कति अल्छे कसम होला, भात खानु बित्तिकै जस्तो भात खाएको त्यस्तै माथिबाट आएको के, खाने भन्दैन अह अह वाला सिचुएसन भएको छ। यो कति हाँस्नु। अब चाहिँ खाना खाएर हामी चाहिँ माथिबाट सुत्नु छिरिसकेको हो। माछा र भात यस्तो खाइयो, म भुँडी अझै ओइ ओइ भइरहेछ। सो
जबरजस्ती माछा किन यस्तो गरेको होइन, नचाहिँ नचाहिँ भएको हुँदैन।
अनि मैले किन्नु त भनेको थिइनँ होला नि त हौ। होइन
कस्तो कुहिनो काटेर हाल्छ भने,
के गरेको?
कस्तो कुचो काटेर, अनि फेरि यस्तो आउँछ नि पचाक्कै पानी फेरि।
लु त लु त, फेरि यस्तो आउला नि, यस्तो हेर्नु न, यस्तो अल्छी अल्छी हो कि होइन भन्नु त साथीभाइहरू। सो अब 2 दिनको भिडियो चाहिँ भोलि एकैचोटि आउँछ भन्दै बाई बाई, गुड नाइट सबैजनालाई।